कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। आज चाहिँ रवि प्रदोष व्रत परेको छ। हजुरहरू सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज आइतबार पनि हो, प्रदोष व्रत पनि परेको छ, भगवान शङ्करको व्रत हो। यहाँ चाहिँ एउटा कथा छ। एकजना दीन ब्राह्मणको परिवार छ। त्यसपछि उनी ब्राह्मणीको एउटा पुत्र छ। कथा छ है, म हजुरहरूलाई बताउँदैछु। एउटा पुत्र छ, असाध्यै दीन भएको हुनाले, असाध्यै गरिब भएको हुनाले आमाले त्यो छोरालाई चाहिँ रोटी पकाएर रोटी पटुकामा बाँधिदिनु भएको हुन्छ, कम्मरमा बाँधिदिनु भएको छ। नदीमा नुहाउन भनेर गएको थियो त्यो केटो। त्यसपछि चोरहरूले उसलाई समात्न थाले। यसले धन राखेको छ, तेरो पिताको धन कहाँ छ भनेर सोधे उसलाई। उसले केही बताउन सकेन। यो तैँले कम्मरमा बाँधेको कुरा के सञ्चय गरेर राखेका छस् भन्दा उसले भन्यो, माताले मलाई रोटी राखिदिनु भएको छ। त्यसपछि ती चोरहरू अन्तै लागे। केही पर पुगिसकेपछि बरका वृक्षका फेदमा त्यो बच्चा, त्यही जुन जसले पटुका बाँधेको थियो त्यो बच्चा चाहिँ बरका वृक्षको फेदमा सुतेछ। राजाले चोरहरू खोज्दै खोज्दै जाँदाखेरि यही चोर हो भन्ने लागेछ। अनि त्यसलाई लगेर थुनेछन्। थुनिसकेपछि केही समयपछि राजाले स्वप्न देख्नुभयो भगवान शङ्करका कृपाले। आमाले त प्रदोष व्रत गर्नुहुन्थ्यो सधैँ त्यो बच्चाको आमाले। त्यसपछि के हो त भन्दा ऊ थुनियो। थुनिसकेपछि राजाले स्वप्न देख्नुभयो। स्वप्न देखिसकेपछि को थुनिएको को छ त भन्दा त्यो बालक थुनिएको कुरा थाहा पाइसकेपछि राजाले आफ्नो बन्धनमुक्त अथवा जेलबाट मुक्त गरिदिनु भयो। राजाले मुक्त गरिदिइसकेपछि त्यो बालक सधैँ अब प्रदोष व्रतका कारणले गर्दा ऊ जेलबाट पनि मुक्त भयो। त्यसैले दुःख, दरिद्रता र भयबाट पनि मुक्त गर्ने सर्वान वस्तु भयान्वितं भुवि नृणाम शम्भो पदम निर्भयम। निर्भय हुने जाने ठाउँ चाहिँ भगवान मात्रै हो। अन्त संसारमा द्वितीयं वै भयं भवति भनेको छ। दोस्रो देख्ने जेलसम्म डर लाग्छ, अद्वैत स्थितिमा मात्रै डर हराउँछ, द्वैत हुने जेलसम्म डर लाग्छ। त्यसैले त्यो बालकले के गर्न लाग्यो त भन्दा भगवानको आराधना गर्यो। प्रदोष व्रत आमा छोराले नै के गर्न लागे, प्रदोष व्रतको अनुष्ठान गर्न लागे। त्यसैले सबैभन्दा व्रतमा उत्तम प्रदोष व्रत पनि भनेर बताइएको। शिवको सबैभन्दा उत्तम व्रत के हो? प्रदोष व्रत। प्रदोष व्रत जुन बार पनि पर्न सक्छ। आज चाहिँ रवि प्रदोष परेको छ। त्यसै हुनाले त्रयोदशी व्रत हो नि रवि भने, त्यो प्रदोष भने चाहिँ त्रयोदशीमा गरिने व्रत हो। त्यसैले हजुरहरू सबैलाई रवि प्रदोष व्रतको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हजुरहरूले भगवान शङ्करको आराधना गर्यो भने दुःख, दरिद्र, त्यसपछि भयबाट मुक्त हुन सकिन्छ। जय राधे, जय श्याम, जय राधे राधे।